एउटा टिकटक बनाऊँ न भनेको भयो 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 म भन्छ।
यस्तो मान्छे ल्याउ न त फोन ल्याऊ,
ल्याउँदिनँ। मेरो टिकटक बनाउने कम त मोड चलेको थिएन,
ल्याउ न त अहिले नै, अहिले बनाइहालौँ।
बनाउँदिनँ।
कस्तो खालको बनाउने? मिलाइ मिलाइ
बनाऊँ न है भनेको अनि
बनाइदियो त। ओए
के अरे
उतालाई पाठा उफ्रिँदैछ त्यो बनाउनु न।
ओइ मैले सुशील बनाइदिनु त लु, हामीलाई भन्नु आँटेको थियो, ओइ बनाइदियो त।
त्यो अन गरिराख्दाखेरि आफै भइहाल्छ त, भरे काट्दा नि हुन्छ आधी आधी।
पातपुत गरेर अलिअलि बरु लायो भने भाइरल पो आउँछ है।
अनि
त्यो उताबाट टिप्नु पर्ने रहेछ नि।
कसरी चाहिँ काट्नुपर्छ भिडियो मलाई?
एप नै हुन्छ नि काट्ने।
काट्नुपर्छ कस्तो एडिट क्यापबाट
अचना राख्ने अनि
होइन, क्यापबाट एडिट चाहिँ कसरी गर्नु?
फोन माथि राख्ने अनि
अचना राख्ने अनि त्यहाँनिर खुर्पा दह्रो ठिक पार्ने लाग्ने खालको बिच बिचमा टक काट्नुपर्छ।
अनि ड्याक हान्नु।
एकचोटि हान्दै अनि काट्यो अनि
कहाँ हानेको ठाउँमा पो हान्छ भिडियो काट्नु, अनि जता काट्नु त्यतै टक टक पो काट्नु।
अलिक तल गरिदिन्छ भने
भिडियो चलाइकन काट्नु। मुनाले गुड आइडिया सिकाउँदैछ,
अनि कसरी काट्नु भिडियो? म त नजानेर बल्ल जान्दैछु अलिअलि।
नसिकाउनु पर्थ्यो त।
धेरै पो जानिसक्नुभयो त।
छिनेन भने बन्चरो ल्याउने अनि फुकाइदिने।
तपाईँ पनि त्यसै सिकाउनु परेन नि खुकुरीलाई राखेर।
अन्त त्यसरी सिकाउनु पर्थ्यो त, अलिकति लाठी भयो नि।
लाठी अरे, यस्तोलाई लाठी भन्छ?
कस्तोलाई लाठी भन्छ?
माथि चुन्नीलाई पो लाठी भन्छ।
उसलाई त झन् बाठी भन्छ।
बुद्धिमा त बाठी
अनि ऊ हेर न कस्तो बोली आउँदैन, त्यस्तो पो लाठी हुन्छ त।
सबै चिन्छैन।
अनि हामी त बाठी पो त,
ए मुना कति बाठी,
बाठी हो।
यो बाठीहरूसँग चाहिँ म सकिनँ हौ, सकिनँ।
लाठी भन्नु मिल्दैन, मिल्दैन लाठी भन्नु।
है
सिधै गएर क्यामेरा स्यामेरा जोतेर पल्लो त्यो
लु त लु त,
अनि
आमा मेरो
कति बोलेको म त बोल्दिनँ।
कसले बोल्नु भनेर
त्यति सुशील र कञ्चन बोल्दा मात्रै मजा आउँछ।
अब
मजा आयो।
बोल्ने बन्द भयो त हौ तपाईँहरू।
बोल्नुहुन्छ नि।
बोल्दैछु त।
रिसाउनु भएको कि क्या हो? के अरे सुशीलसँग रिसाउनु भएको?
बोडी बोडी लानु न।
आयो
बोडी पनि म त मनै पर्दैन। आजभोलि त केही पनि मासु, भोलिदेखि मासु खानुपर्ने नि,
हुँदैन।
मासु अघि बिहान नै खानुभयो होला त मासु।
कसले लान्छ बोडी मासु त म त खाइनँ।
मुनाले खाँदैन नि त।
यसो चाहिँ खानुहुन्न नि कुखुरा?
मुनाले नखाएर त अलिक भए पनि खानु पाएको छौँ।
आज पूजा तपाईँहरूकोमै पूजा गर्नुभएको कि को मान्छे तपाईँहरूकोमै?
मुनाले खाएको भए त के को खानु पाउनु भयो र?
म चिन्दिनँ क्या,
पुग्दैन थियो होइन?
अनि पुग्दैन थियो।
के होला नि वनको सनको के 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 अरे भाकल साकल के भन्छ त्यस्तोलाई दिदी?
ए ल्याइदिनु भएको
भएको छिनाको खै परक पानीहरू जस्तो लाग्यो होइन।
कसले सुनाएको?
चिन्दिनँ म त को।
आजकल त भैँसीको मासु पनि मार्दा त नि।
ओइ भैँसी चाहिँ म त साह्रो खानु मन
सबैले भैँसी भैँसी भन्दैछन् हौ। हाम्रो बाउ पनि
आफ्नो घरमा छैन र मात्र पनि काकी, नत्र मार्दा भइहाल्थ्यो।
हिजो बाजेले तारिफ गर्दै थियो भैँसीको मासु यसो पकाएर खानु त्यसो पकाएर खानु।
हाम्रो
कसको
रक्सीसँग पकाएर खानु पाए त भैँसीको मासु भन्दै हुनुहुन्थ्यो।
कसले पो मेनुका दिदीहरूकोमा पो कहिले मार्ने मात्रै भन्नु मार्दा त खाइनँ।
हो र, मार्दैन होला हौ, अहिलेदेखि होइन मारेर आज 1 गते,
पछि आज कति गते हो? ए
आज
आज 2 गते
2 गते।
ए 2 गते हो।
2 गते।
ऋण काटेर नि खाने,
15 न 18 गते न 19 गते के गर्ने अरे
लु है राँगाको मासु
ऋण
र त्यहाँ?
कसरी खाने
काटेर
के गर्नु आकाङ्क्षा दिदी केही भनेको छैन नि?
कसले?
केही गर्ने अरे भनेर।
अब हो र? ए उनीहरूलाई त तर अब सबै थाहा थियो होला। ए थाहा थियो अरे, जान्छ
जान्छु जान्छु चाहिँ भन्दै थियो है कि।
ए जान्छु नै भन्दै थियो अरे।
तर उसको आमालाई चाहिँ जिस्काएको होला भनेर मात्र भइरहेको छ भने।
ए हो कि,
कान्छी
हो कि कान्छी छ नि त मन थाम्ने।
अब त उमेर पुगेको गइहाल्छ, कहाँ जाने।
अघि पो हाम्रो आमाले पनि
कति सालको पो त्यो कान्छी?
यता उति सबै त्यसको उमा हिँड्नु पर्ने रहेछ भन्नु।
कति सालको हो साँच्चै? कति वर्ष पुगेको हौ? हामी भन्दा
अन्त उमेर थाहा होला नि।
61 60 होला।
हो 60कै 60 साल, 60कै भने अनि 22 वर्ष पुगिसक्यो होइन?
तर हाम्रो कान्छीभन्दा कान्छी बोकी कसरी हुन्छ जस्तो लाग्यो।
महिनामा कान्छी होला नि।
हाम्रो कान्छीभन्दा कान्छी सानो।
हो र, हुन्छ हौ, जे भए पनि हामी भन्दा त उमेर
खाना
किन?
ना। खानुस् नखानुस्
उता माथि खानुहुन्छ कि?
सुशील चाटोपट्टि थाप्ने
नबेच्ने।
खाने खाने
लाउनु न। खाजा खाइँदैछ है यहाँ। हामी चाहिँ सबैले जाँड खाँदैछन्। त्यहाँ चाहिँ मुनाले पनि खाँदैछ यहाँ।
नखानु
किन खाएको त नि?
नखाने रे।
नखाने? के भाउजूले दियो भनेर?
ओइ धुर्मुस मऱ्यो कि? अनि हार्दिक श्रद्धाञ्जली लेखिरहेछ।
जे पनि नखा। के कमाउनु भयो?
मर्दैन बाँच्नु बनायो जनताले।
मिठो गरे नि।
आज झन् चटपट खाएको जस्तो लाग्यो अरे।
हाम्रो निनीले हेर्नुभएको होइन मलाई
मैले
के गरेको होला यसले भनेर होला। बिचरा
माया लाग्छ नि
कति डर हात काम्छ नि।
धेरै त्यो फोन खेलाउने होइन है।
मुनाले थर्काउँदैछ मलाई।
बाह्र
ए खेताला भएर चाहिँ फोन खेलाउने होइन, घरकोले
भएर
कहाँ पुरा म
रातिसम्म लाउँछु यो कान्छीलाई 6 बजीसम्म।
तपाईँले लाउँदा म लाग्छु? लागेको लागेको।
तर अचेल त कतिचोटि राखेको है।
अच्छा त्यो पोखिन्छ है जिउ सिउ। ओइ तर लास्टै जाडो पो भयो त मलाई त।
खाजा खाँदैछु म हामी त।
कति
लुलो बोलामा लुलो बोला
यस्तै बाली खानु
है मार्छ होला नि तर।
दुई बहिनी छन्, एक बहिनी
को नि हौ कति छन् म त थाहा पाउँदिनँ।
अरे भन्ने कुरा चाहिँ मैले राखेँ।
मैले त हिजो हौ तल सुन्नु त। हेर्नु न यहाँ फेरि कति कोदो लुकाएको तार्नु न
खोदाला त एकचोटि अन्त त्यहाँ चाहिँ खानु पाइन्छ कि
कहिले अरे? कहिले चाहिँ?
न 18 गते पो भन कि न 15 गते पो भन।
ए निम्तो पनि बाँडेको हो र? कसले ल्याइदिनु भएको छ मेलुकाहरूले नि साँच्चै लुगा फाटा किन्नु पो गएको पनि।
सिङ्गो दुईटा दुईटा कि कति कि
राख्नु त गाह्रो छ
घरकै भैँसी मार्ने
ए त्यही भएर पो नमारिराखेको होला होइन।
कुरा गर्दै थिएन। अन्त बिहे पनि गर्दैनन् यो दाङापामा त अलि।
भक्की भात ल्याउ पनि जाऊ पनि नखाऊ सुशील, हात तेरिका बिहे पनि खानु पाइएन मैसीमा। हजुर
अब डेली खाएर चाहिँ के गर्नु त?
डेली खाँदा त मिठो हुन्छ त, बोसो लाग्छ।
गरिदिँदैन होला हौ,
अनि पछि चाहिँ पछि मासु
ऊ बाहिर जाने होइन।
अनि यो महिनाभित्रमा गर्दा त अनि
चाहिएको बेला चाहिँ के गर्नु?
केटोकोमा पनि बिहे गर्ने अरे भन्थ्यो, केही खोल्ने खै थाहै पो छैन त।
केमा
केटोको पनि पहिला गर्ने अरे मासु भन्ने खै के गर्छ।
के छेत्रीसँग गएको?
पराजुली अरे हौ,
अबुई
पराजुली भनेको के हो? छेत्री।
अब किन चाहिँ अब भयो भने सम्पत्तिले पो गर्छ त अनि के अब
सम्पत्ति नै उसलाई।
अनि आजभोलि त
पराजुली भनेको छेत्री हो र?
पैसा थियो भने जस्तैसँग पनि गइन्छ भन्छन्।
अनि छेत्री त हो आजकल त पैसाले बुढो बुढोसम्म पहिला
म त सक्दिनँ, पैसा होस् कि जेसुकै होस् म त जाँदिनँ।
मलाई त जाँदैन हौ, मेरो बुढा ठिक छ।
आफ्नो बुढा राम्रो छ भन्नु।
अरूले राम्रो नगरे नि म त चम्मा गर्छु, मेरो बुढा राम्रो छ।
कसैले नभए राम्रो नभने पनि म त मेरो बुढा राम्रो छ भन्छु भन्नु न।
जाँदिनँ अब,
हिजो नि त्यसो भन्दै हुन्थ्यो। ए
जति पनि जाँदिनँ हौ म त। बुढी ल्यायो भने ठिकै हो।
अनि ऊ सुक्खामा राख्यो भने त जानु न।
ए जान्न, सुखमा गए पनि त्यही हो, दुःखमा गए पनि
किन?
अनि लाटा भयो भने आफ्नै त राम्रो देखिन्छ।
त्यही हो।
हो हौ, त्यही हो क्या अब।
खिचेर पठाइदियो अरे अनि त थाहा पायो होला नि त।
अनि आनीले त बोकिराख्नु भएको छ त बोरा त।
चाहिँ बोकेर लानु हुने अरे।
ए
अनि
उता छ छैन।
ऊ त्यो रातोदेखि
ठिकै हुन्छ त तपाईँहरूले पाँचजनाले बोक्दाखेरि।
ए त्यहाँ पनि पो छ है
पाँचवटा यहाँ ऊ त्यहाँ नि छ नि त एउटा।
पाँचजना। म त त्यो त देखेको पो थिइनँ त।
पाँचवटा
यता पर
ठिकै त
पाँचवटा भने अनि हामी पाँचजना छौँ त।
यो उसलाई दिनु।
अनि केमा बोक्नु त?
ऊ चाहिँ पन्सिँदो रहेछ, ऊ चाहिँ नबोक्ने अरे।
के म बोक्दैछु त, डोकोमा बोकिनु पर्यो।
कम्ता बाठी छैन हौ, यो संसारको सबैभन्दा बाठी। बढी पो बोल्यो होला हौ। छ्या, सकियो है, सकियो मेलो हाम्रो। अब घर जाने हो, जाडो जाडो भयो,
के हो ए सकियो कोदो टिप्नु।
सकियो। तर कस्तो मेरो क्यामेराले आज कालो न। ऊ मालिकले हराउँदैछ।
त्यहाँ माथि
हुन्छ भइहाल्छ त।
दुईटा पनि बोरी छ।
त्यो सानो बोरा छ होइन, त्यो बोरा म बोक्छु टाउकोमा।
नाम्लो कहाँ पो छ मुना?
डोकोमै छ क्या।
आछि छि जाडो पनि हुन थाल्यो। अब चाहिँ घर गइन्छ।
यो साग टिपेर लानु, भान्जीले यो साग टिपेर लाने अरे, देखाइदिनु।
यो खेतालाहरू पनि चोरहरू बाहेक केही छैन हौ। म त नाम्लो कहाँ पो थियो हौ मुना अघि?
कहाँ राख्नु म नाम्लो? यहाँ छ।
ए खोइ, ए
म त एउटा राम्रो लगेँ। तपाईँ
नाम्लो बिना त सकिँदैन त साँच्चै।
डोकोमा चाहिँ
ए आशाले डोको ल्याएको छु भन्यो होइन?
यो हो लानु।
ए
डोको मात्रै हुँदैन।
कम्ती बाठीहरू छैनन् अनि उनीहरू पन्सिँदैन,
अब भिडियो रेकर्ड गरेँ यता।
बाठीहरूसँग सकिएन नि भगवान्। ए
कसो कसो बोक्नु पर्ने?
बोक्नेले चाहिँ
उता कति उयो छ?
दुई बोरा, एउटा
ए
नाम्लो कति लानु?
ठुलो छ, एउटा लडिरहेछ, एउटा ठुलो छ। ठुलो चाहिँ डोलीमा बोक्नु कि
खेतालाहरू जाडोले कक्रिराखेका छन्।
कुनै साग चोर्ने
कुनै साग चोर्ने अरे यहाँको साग मारे
त्यो पनि ठुलो छ। कुन चाहिँ बोक्नु पर्ने?
त्यता पनि ठुल्ठुलो छ न।
ठुलो।
बोक्नु सुशील। यहाँ ढाड दुख्छ त।
केमा बोक्नु हुने?
अनि
खोइ यहाँ छ त एउटा नाम्लो।
कञ्चनले एउटा लानुभयो, एउटा यहीँ छ त।
एउटा लानुभयो अनि पर ठुलो छ एउटा।
लाठेले त दुईटा, अनि ठुलो पनि लाठे भएर
दुईटा बोक्दा नि हुने तपाईँ त।
अनि 5वटा होइन, 4वटा मात्रै होइन।
अन्त नि
होइन नाम्लो कतिवटा आयो?
अनि ठिकै तपाईँहरू एउटा भयो त।
दुईटा नि, दुईटा ल्यायौँ अनि ठिकै भयो त।
त्यो बोराभित्र थिएन नाम्लो?
सुशील मामा एउटा बोक्नुहुन्छ, तपाईँ एउटा, माइती एउटा भयो त।
यो बाटो बाटोमा हेर्नु त दिदी पर नाम्लो।
नाम्लो दुईटा मात्रै ल्याएको थियौँ।
होइन बोराभित्र नि नाम्लो थियो जस्तो लागिरहेको थियो क्या।
ए हो र? अनि कसले भेट्यो त अनि?
अब बोराभित्र कहाँ कोट्याउनु?
बोराभित्र कहाँ थियो? लु है जेसुकै गर, म त गएको पनि हेर्दिनँ पनि।
त्यो बाटोमा हेर्दै जानु।
एउटा म ल्याउँछु, ऊ त्यहाँ लडेको कसले बोक्ने? कम्ती मात्रै गाह्रो भएन। हामीले चाहिँ दिनभरि कति 6-7 जनाले सकायौँ साथीहरू। यहाँ चाहिँ हाँसिरहेको छ। ए मुना, दुईटा छ नाम्लो यहाँ।
नाम्लो यता छ कुकुरलाई ठिकैमा।
नाम्लो रहेछ त, नाम्लो त बढी पनि भयो हौ, होइन त? हँ मुना,
हो नि त।
लु है, को कसले के केले बोक्ने, म त गएको मेरो ठाउँमा डोकोमै बोक्छु म त। आमामामामा, छिट्टो सकियो आज चाहिँ हामीले 6-7 जनाले सकियो साथीहरू। तिमीहरू लाठे मान्छेहरू अल्छी गर्छौ। गफ हानिदिएको नि। यो भारी म बोक्दैछु, भारी लाउँछु है त म। छोडे है मलाई चाहिँ ताप कसे छन् नि छोडेर सागहरू हिँडे है छोडेर। त्यो सजिलो म उठाइदिन्छु।
यहाँको आमालाई त सकाएको।
आया है,
भोलि त 5:30 बजीतिरै जाउँ है।
मलाई दिने कि नदिने? नदिने भने त म त क्यान्सल पो हुन्छु।
अनि छैन त, छैन त दुईटा
हँ हँ, त्यति मात्रै?
कति
के माग्नुभयो त्यो काकीले?
तिनवटा
दिन्छु नि 10 किलो नि।
जति पनि 1 लाख
अँ।
1 लाख दिनुभयो भने त म त।